सबै प्रेसका साथीहरूलाई स्वागत जनाउँछु। र आज दार्जीलिङ पहाड तराई डुवर्समा एउटा आपदा आइपरेको छ र मलाई खुसी लाग्छ हाम्रा चेली केही सङ्गठनका व्यक्तिहरू चाहेका हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू र आफ्नो क्षमता अनुसार यसरी यहाँ आज 24 घन्टाको अनसन भनौँ, धरना भनौँ या अथवा विरोध प्रदर्शन भनौँ, उहाँहरू बस्नुभएको छ। र यस धरना र अनसनलाई समर्थन जनाउन र सँगसँगै सहभागिता जनाउनका लागि एउटा खालि एमपी मात्रै भएर होइन, एउटा खाँटी गोर्खाको छोरो भएर पनि यहाँ म उपस्थित छु। र यसमा कुनै प्रकारको राजनीतिकरण नहोस् भन्ने म चाहन्छु पनि। र यो जुन आइलागेको छ यो सबैका लागि हो, सबै पार्टीका लागि हो। र यो जुन प्रकारको एउटा पश्चिम बंगाल सरकारको एउटा स्किम भनौँ, योजना भनौँ, यो डरलाग्दो हो, हामीहरूका लागि खतरा हो। र भविष्य यसै पनि वर्तमान हामीहरूको सकिसकिरहेछ र भविष्य त झन् खतमै पार्ने खालको यो एउटा स्किम योजना हो। र म यसको घोर विरोध जनाउन चाहन्छु। र केही साथीहरू हुनसक्छ उहाँहरू पश्चिम बंगाल सरकारका साथमा मिलेर काम गर्नुहुन्छ, त्यसमा मलाई केही भन्नु छैन। तर कृपया गरेर सबैले यसको हामीहरू विरोध जनाउँ, किनभने यसको समर्थन जनाउनु भन्नेको मतलब हो, त्यसको सिधा सिधा अर्थ के लाग्छ भने आफ्नो जाति, आफ्नो ठाउँ, आफ्नो समाज र यो माटोलाई मास्नु हो। र यो एक प्रकारले हेर्नु पर्दाखेरि यो माटो बचाओ अभियान हो र माटो बचाओ अभियानमा हामीहरू सबै सहभागिता हुनुपर्छ। म त सबैलाई आह्वान गर्न चाहन्छु। हामीहरूको पार्टी, हामीहरूको झन्डा अर्कै होला, राजनीतिक सोच कसलाई समर्थन जनाउने कसलाई विरोध गर्ने त्यो अर्कै होला, तर यो त सबै समस्त गोर्खा जातिलाई, दार्जीलिङ तराई डुवर्सको जनतालाई यो त एउटा आपदा भएर आइपरेको छ र यसको विरोध जनाउनु पर्छ। म फेरि पनि भन्न चाहन्छु, हेर्नु यसमा ग्राउन्ड लेभलमा पनि यसमा डरलाग्दो यसको विरोध प्रदर्शन हुनुपर्छ, सरकारी लेभलमा पनि यसको डरलाग्दो विरोध प्रदर्शन हुनुपर्छ, सबैले गरिराखेका पनि छन्। म हिजो अस्ति कलकत्ता गएर गभर्नर साहबलाई पनि भेटेँ, उहाँले पनि एकदम हामीहरूको जुन यो विरोध प्रदर्शन छ उहाँलाई हामीले जनाउँदाखेरि उहाँले म जति सक्दो म सहयोग गर्न सक्छु, म अवश्य गर्छु भन्ने आश्वासन पनि दिनुभएको छ। भारत सरकारमा प्रधानमन्त्री लगायत गृहमन्त्रीलाई पनि मैले पत्रचार गरेँ। मलाई होम सेक्रेटरीको अस्तिका दिन मात्रै फोन पनि आएको थियो, यो ल्यान्डको विषयमा, यो जमिनको विषयमा के गर्नुपर्ने हो, के इच्छा छ जनताको र यसलाई हामीहरूले कसरी पहल गर्ने, कसरी टेकअप गर्ने भन्दाखेरि उहाँले आफै पनि सुझाव दिनुभयो कि हामीहरूको वार्ताको यो विषय हुन सक्छ भनेर। अनि वार्तामा त यसै पनि यी सबै कुराहरू उठ्छन् र गृह मन्त्रालयसम्म पनि यो विषयवस्तु पुगिसकिरहेछ। र सँगसँगै मैले भर्खरै दिदी उहाँ एडभोकेट पनि हुनुहुन्छ, लडाकु है, उहाँलाई मैले भनेको छु यसको हामीहरूले कोर्टमा पनि लिएर जानुपर्छ। अब दुई तिनवटा ठाउँमा, एउटा त फिल्डमा यहाँ चिया बगानमा डरलाग्दो विरोध प्रदर्शन हुनु पर्यो है, र सँगसँगै सरकारी केन्द्र सरकारले कसरी सहयोग गर्न सक्छ र कसरी राज्य सरकारलाई हामीहरूले प्रेसर दिने। र ममता दिदीलाई पनि हात जोडेर फेरि पनि निवेदन गर्छु, दिदी कृपया गरेर यो वापस गर्नु, यो काम लाग्ने स्किम होइन है, भोलि तपाईँलाई नै अप्ठ्यारो पार्छ, तपाईँ इलेक्सन हार्न सक्नुहुनुहुन्छ। हेर्नुहोस् नन्दीग्राम र के अरे त्यो ठाउँको नाम सिङ्गुर, नन्दीग्राम सिङ्गुरमा 1000 एकड जमिनले गर्दाखेरि सिपिएम जानु पर्यो, बुझ्नुभयो नि।
सिङ्गुर।
यहाँ त हामीहरूको 400वटा जति ठुला बगान, 4 लाख एकड जमिन, त्यसमा 33% भनेको त 1,25,000 एकड जमिन हामी चाहिँ कहाँ बस्नु, त्यही पनि मेरो बाउको जमिन है, मालिक म, बाँड्ने अर्कै। ल हेर्नुहोस् त, अनि कताबाट पनि कुनै नियम कानुन हेर्दा पनि यो जमिनको मालिक चाहिँ बंगाल सरकार होइन, बुझ्नुभयो नि।
र मालिक बंगाल सरकार होइन, बाँड्न पनि मालिकले पाउँदैन, बंगाल सरकारले पाउँदैन। र जति पनि इन्भेस्टर मालिक वर्गलाई पनि म भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँहरू हामीहरू मिलेर बसेका छौँ चिया बगानमा। हामीहरूका श्रमिक जनता है खटेर तपाईँलाई मालिक बनाएका छन्, मुनाफा पनि दिएका छन् है। र तपाईँहरूलाई पनि म एउटा निवेदन गर्न चाहन्छु, यसको कुनै प्रकारको दुरुपयोग तपाईँहरू पनि नगर्नुहोस्। यसमा सौ सौ करोडको होटल नबनाउनुहोस्, किनभने ती सबै होटल आउने दिनमा भत्किन्छन्। म यो पनि बताउन चाहन्छु। र अब धेरै कुराहरू छन्, बेसी लामो म बोल्न चाहदिनँ, किनभने सामाजिक संस्था सञ्जालमा सबैले विरोध गरिरहेका छन्। धेरै सङ्घ संस्था इन्डिभिजुअल्सहरूले पनि लगायत धेरै पार्टीका साथीहरूले पनि विरोध जनाइरहेका छन् है। म पनि त्यसैमा समर्थन र सहयोग गर्न यहाँ आइपुगेको हुँ। र अब यो 30% खाली जमिन भनेको म खोज्दैछु। मैले त लालटिन लिएर हिजो राति पनि खोजेँ, खरसाङतिर भेटिनँ। 30% खाली जमिन छँदै छैन। अनि नियम पढ्दा त 30% जमिन खाली छ भने त लगत्तै त्यो लिज ल्यान्ड सरकारलाई फिर्ता गर्नु पर्दो रहेछ, त्यस्तो कानुन रहेछ। तर फिर्ता पनि भएको छैन, त्यसको अर्थ छैन खाली जमिन। अनि फेरि अर्कोतिर 5 डेसिमल भन्छन्, डरलाग्दो। हामीहरूलाई चाहिँ 5 डेसिमल एउटा सानो घडेरी दिएर चाहिँ हामीहरूसँग भएको, हामीहरूको कब्जामा भएको, हाम्रा अधीनमा भएको खेती गर्ने बाढी है, अलिकति गरी खाने जति पनि जमिन छ त्यो सबै सरकारले नापेर अनि 30% चाहिँ त्यसलाई पो भनेको रहेछ उहाँ बुझ्दै लाँदा। र 30% जमिन हामीहरूसँग खाली छैन, यो हामीहरूको बाउको जमिन हो, हामीहरू कसैलाई दिन्नौँ। उहाँहरू एकदम राम्रो काम गर्नुहुँदैछ, सबैले गर्नुपर्छ। आफ्नो आफ्नो जति पनि क्षमता छ, क्षमता अनुसार हामीहरूले यो विरोध गरेकै राम्रो हो। यसै म फेरि पनि भन्छु, यसमा मलाई कुनै राजनीतिकरण गर्नु छैन। तर सरासर हेर्नुहोस्, अब केन्द्र सरकारले जे गर्न सक्छ त्यो त म अवश्य गर्छु, पार्लियामेन्टमा पनि यो विषयवस्तु म अवश्य राख्नेछु। तर आज यहाँ राज्यमा सरकार टिएमसीको छ, यो गेजेट टिएमसीको हो, यी नोटिफिकेसनहरू राज्य सरकारको हो, यो स्किम राज्य सरकारको हो, यो 5 डेसिमल स्किम राज्य सरकारको हो, यो नपाई गर्ने स्किम पनि राज्य सरकारको हो। र मलाई लाग्छ यस बेलामा चाहिँ विरोध हामीले कन्सन्ट्रेट भएर यो स्किमको र राज्य सरकारको यो नीतिको हामीले अवश्य विरोध गर्नुपर्छ जस्तो मलाई लाग्छ।
है, त्यो अघि तपाईँले वार्ताको कुरा गर्नुहुँदै थियो, त्यो वार्ता कहिले हुँदैछ?
वार्ता चाँडै हुन्छ, किनभने अलिकति योपालि प्रोसेस लामो भयो। होम सेक्रेटरी पनि अहिले नयाँ आउनुभएको छ है, पुराना धेरै कागज दस्तावेजहरू उहाँले हेर्नका लागि सायद समय लाग्यो होला, बिचमा दिल्लीको चुनाव पनि थियो र फेरि एउटा बंगाल सरकारलाई बोलाउने नबोलाउने त्यस्तो पनि एउटा कुराकानी थियो र अल्टिमेटली ट्राइपेटाइटै गर्ने, बंगाल सरकारलाई पनि एउटा मौका दिने भन्ने गृहमन्त्रीले स्पष्ट गर्नुभयो। 3टा डेट माग्नु भएको थियो, हामीले बुझाइसकेका छौँ। जुनै पनि डेट गृहमन्त्रीले आफ्नो सुविधा अनुसार टिक गरेर बताउनुहुन्छ, त्यसै हिसाबले होला। वार्ता अवश्य हुन्छ।
सम्भावना कहिलेतिर?
अब सम्भावना भन्दिनँ दाजु, फेरि बिष्टले ठगो ढाँटो भन्छ।